सो साथीहरू, म भर्खर मेरो हेयर स्टाइल कस्तो भएको छ यसो हेरेर कमेन्ट दिन नबिर्सनु होला कि कस्तो छ केटा हो। कपाल दोस्तै भर्खर काटिएछ होइन, बिहान बिहान अब नुहाउन नि बाँकी छ, चिसो छ। म अहिले सन्धिखर्क छु साथीहरू। अहिले हामीहरू कहाँ छौँ भन्दाखेरि यो घोची खोलानिर पर्छ यो साइड चाहिँ। आज चाहिँ घाम पनि लागेको छ मिठो। ल ठिक छ, सन्धिखर्कको माहौल यस्तै छ। म खासमा अहिले चाहिँ मेरो बाइक अलिक पर्कनी छ, त्यही भएर म घरदेखि हिँडेर बाइक लिन जाँदैछु। मेरो बाइक चाहिँ यहाँ छ, ट्याक्क लगाएर बाइक हिजो चाहिँ धोएको थियो, सफा चाहिँ छ ठिकै ठिकै। Let's see. So यत्रो काटियो 20, यति चाहिँ भयो, यति भएपछि एक नम्बर भयो कि होइन, भयो कि खै नि के के भयो के के
ठिक छ।
त्यो भी नै राखेको छ हो।
तिमीले भी सेपमा गर नि, तर त्यसमा जुन फन्ट छ नि त्यसमा राम्रो छ क्या त्यो font।
Okay, let's create something.
कति हेर्नु नम्बर डाका दिने?
बा 75 प 737। यसो गरेर अलि यस्तो गरेर यस्तो हेऱ्यो भने ठ्याक्क अगाडि 737।
7 3 7 7 3 7 त्यो
फन्ट चाहिँ हेरौँ खै, हेरौँ न
फन्ट चाहिँ म बवाल गरिदिन्छु लास्टतिर।
भात खान गयो जा, कति जाने हो र?
अहिले अब दाइ आएपछि।
त मैले हेलमेट ल्याउन पर्यो स्टिकर हान्नलाई, स्टिकर हान्नलाई। त्यो एउटा निर्वाणामा निर्वाणा छ पर पहिल्यै, त्यसमा पछाडि त्यो राखिदेऊ, अगाडि फेरि त्यो एजेको राख्नु पर्यो, त्यो हेलमेटलाई के हाफ हेलमेटलाई स्टिकर हान्न पर्यो कि हाफ हेलमेटमा छ।
है। हजुर हाफ हेलमेट है, प्लेन छ। खासमा मेरो पनि होइन हेलमेट, केटाहरूसँग लिएको, तर त्यस्तो समस्या त हुनु फिक्स हुन्छ नि यहाँ केटाहरूसँग दुई तिनवटा हेलमेटै भएर मैले फेरि हाफ एउटा चाहिएको थियो, त्यही भएर चाहिन्छ।
अघि हाफ चाहिन्छ यार, मसँग नि त फुल र डटको मात्र भयो कि। यो गऱ्यो मैले हेलमेट लिएर आउँछु यो टाँसिहाल्नु।
हजुर स्टिकर के के छ भन्ने कुरा आउँछ स्पेसल। यसमा बर्डर सर्डर केही नहाल्ने कि सेतो होइन यसमा, यो भन्नाले उसमा के रातो रातोमा अनि सिधै सेतो नराख्ने कि क्लासिक, Let's do classic homage.
यसमा फुल्ली रेडमा हल्का थोरै पनि नराखिदिने हुन्छ।
पाल ल लगु लगु पालहरू ल सरी पालहरू पार्ने ल प्रोसेस एम लाएर है। ए भर्खर निभेको थिएन
त्यही त के निप्छ कि बेला बेला कता घुमाउँदाखेरि निप्छ फेरि।
यो के को बेरिङ हो, खतरा ठुलो त
यो त मेसिनको हो क्या, ठुलो मेसिन र
तातै होइन अझै पोल्दैन। हाम्रो आशिक सर खोइ त कहाँ गयो,
स्कुटी छोडेर आउँछ हुन्थ्यो।
छोडेर आउँछु भने।
अलि ताते होइन, अलि ताते होइन क्या यो।
Let's make some noise for desi boys. ओहो यहाँ कुन नेट जोडेको र? मोहनको र
खै पनि अब
इन्फोनेट कुन हो?
कुन होला हेर्नु त पछि।
ल नम्बर प्लेटको काम हुँदैछ। फन्ट चाहिँ अहिले खतरा छ है। फन्ट यहाँ क्लोज गरेको यहाँ कम्प्युटरको हो।
क्लोज गर्ने
अब यहाँ हेर्छौँ हामी फन्ट चाहिँ।
खत्रै देखिने
Let's have some look.
T खै 10को
ए कस्तो लुक्स आएको छ हेरौँ साथीहरू, तर खै I'm not sure, let's have a look. नम्बरै कस्तो अर्कै देख्यो हेरेर है, ल खतरा है केटा। यो नम्बर प्लेट भएन, अब अर्को बनाउनु पर्यो।
के हो भने यार, बिहान भुइँमा खसेको थियो मैले राख्दै यो पैसा त देखेँ मैले है।
पैसा हो त्यो, पैसै हो।
आएकै हो कि पूजा सुजा केही हो?
होइन यार, त्यस्तो केही होइन नि त।
सुनसान छ त यार आज त यार, छ्या। फेरि सटरहरू बन्द भएपछि सुनसान हुने रहेछ कि।
आज गाडी नै यहीँ अगाडि कति आउँथ्यो होइन, अहिले छैन क्या आज, त्यही भएर मैले भने।
अब कामै छैन।
सो अल राइट, एमएम ल भिडियो त यता गएछ। ल यो पो कडा देख्यो त हो, ल हरि देख्यो यार। सो अल राइट, अब हाम्रो फाइनल चाहिँ नम्बर प्लेट यस्तो आयो, अलि राम्रो पनि देखाएको छ। अनि हाम्रो यहाँ सरहरूको बाइक छ, यो चाहिँ मैले बनाइरहेको छु। हाम्रो के भन्छ नम्बर प्लेटहरू अनि हाम्रो मोडिफिकेसन्स हाउस चाहिँ राइडर्स होम स्टिकर जोन, हाम्रो सन्तिगरको हाम्रो प्रवीण सरको। अब यहाँ चाहिँ भेरिएबल्स सामानहरू छ, तपाईँले एकदम मजासँग चेक गर्न सक्छ। यहाँ चाहिँ मोडिफिकेसनको हरेक कुराहरू हेरौँ, हाम्रो सर यता हुनुहुन्छ होइन, हजुरहरूकै सर्भिसमा सबैजनालाई यहाँ सबै कुराहरू उपलब्ध छ, आउन सकिन्छ है त। ओए रुक न, नम्बर प्लेट खस्यो तिम्रो त टेलटेडी भयो नि त साथी, भर्खर यहाँ कस्तो घटना घटिसक्यो।
के ए हो, यो चाहिँ घर छ
ओए यहाँ त नेकेड भयो बाइक त, टेलु त्यहाँ खस्यो यार। ओए यस्तो त पहिलोपट्टि अनौठो भयो त यार यस्तो त। साथीहरू नम्बर प्लेट त यस्तरी पो खसिदिएर NS 200। ल दोस्त ए यस्तो घटना घट्छ भनेर मलाई थाहै थिएन, भर्खर क्यामेरा अन गर्दै थिएँ। ल म त के खसेछ भनेको त नम्बर प्लेट पो खसेछ नि, समस्या भयो त हो साथीहरू।
माथिसम्म।
Number plate is gone, bike is sexy, looking sexy, naked naked NS 200।
भित्रको नट नभेट्यो
ओहो गाह्रो भयो त हौ, नम्बर प्लेट खस्यो।
यहाँको नट क्या है, यहाँको नट छ नि त
ल यसलाई बनाऊ है त। नट सोध्नु मलाई थाहा छैन दोस्त, I don't know.
दाइ, यो not छैन यसको नट क्या, यो भित्र देखिन्छ त्यो टीले लाग्ने
आमा कस्तो देख्या। ल ठिक छ, नम्बर प्लेट जोड्यो साथीहरू, बल्ल एउटा यो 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 एउटा नट जोड्यो, यता ब्ल्याङ्क छ, यता पले भयो, यसले मात्रै अड्डाएको छ अहिलेलाई चाहिँ। अहिलेको लागि हामीलाई काम चलाउ भयो, काम भयो। म त के खसेछ भने हेर्छु भनेको त, हेर न बाइक कस्तो नेकेड देखियो फेरि, खतरा।
घुमेन आइरहेको थियो कि बिहान मैले बिहान सिधै कहाँ टाइट गर्दै थिएँ बुझ्यो, सिधै कहाँ टाइट गर्दाखेरि यो घुमेन के, मैले यो पक्कै यो त गयो जस्तो लाग्यो,
घुमेन त, भित्र घुम्यो होला नि त, अनि कहाँबाट घुम्छ,
यो टाइटै भएन क्या भित्र भाँच्यो अरे
त्यस्तो हुँदैन खै।
यो नट लाग्छ रहेछ। ए अर्को त्यो एलएनकी लाग्ने नट हो क्या,
हो र
यो भाँचेर यता भन्नु।
यो एकातिर कसले अड्डाइरहेको थियो राम्रोसितै,
फुस्कियो।
यता ऊ रहेछ क्या,
लेफ्ट हो कि राइट छ अहिले, कुन छ?
यो हो कि फर्स्ट हुन पर्यो।
12 नम्बर रहेछ।
ओ मेरा बा, तर बाइक हेर्नु यस्तै चलाउनु त खतरा छ नि त, फेरि बाइक त डेन्जर हो नि त। यहाँ सानीको त बिस खतरा हो नि साथीहरू, होइन र? लुक्स वाइज होइन, मोडिफिकेसन्स अनुसार डेन्जरै हो, मलाई त खतरा लाग्छ।
त्यो एलएनकीवाला नट छैन होला,
गाह्रो, अति साह्रो। आफै मोडिफाई भएको बाइक आफै मोडिफाई हुन्छ। हाम्रो बाइक अटोमेटिक हो नि त, हामी चाल्ने चुल्ने बाइकमा बस्दै बस्दैनौँ। म बाटोमा छु अहिले, फेरि गाडीले उडाएर मलाई फेरि पुर्याएर फेरि मलाई हुन्छ नि त, तेरि माकी आँखा होला गरिदेला फेरि। लाग्यो
यो लाग्छ होइन, लाग्छ
लाग्यो खै। ओए कहाँ छ यसमा आँटो यहाँ फेरि गाडी यस्तो तुफान आउँछ नि। लाग्यो लाग्यो, एक नम्बर लाग्यो।
लाग्छ यो
खै निकाल अहिले उता छुरी दाइ, खै नम्बर प्लेट
ल
मेरा बा खै कहाँ त्यही हो बल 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 बल। खै अलि तल त त फेरि माथि भयो कि पलै भेटेन नि त दोस्त,
ल
मान्छे गाउँबाट बजार
पल भेट ए
एलएनकी ल्याऊ त,
झरेछ,
माका
तपाईँको बजारबाट घर हजुर।
जति 10को एलएनकी ल्याऊ।
खै छोडिदियो त। ल यसको एलएन कि लिएर आऊ। बल्ल बल्ल टाइट हुँदैछ,
एलएनजी बक्समा छ कि
गाह्रो।
त्यहाँ निलो बक्स छ
निलो निलो बक्स, ब्लू ब्लूवाला ब्लूवाला बक्स हेर त बाबुको।
अलि अगाडि, त्यो माथि छ निलो बक्स।
यो ल
ओ खै पर्छ 10 योभन्दा ठुलो
योभन्दा ठुलो छ र नि त्यो।
हो र कति हो त्यो? गाह्रो
7-8 महिनापछि सुक्छ क्या, सुक्दै जान्छ, आफू कमाउँदै जान्छ क्या।
गाह्रो। खै एउटा ए खै त्यसलाई अनि त लाग्नु त लाग्थ्यो, कता छ पल्ला।
कति बेला हालेका? 1-2 वर्ष।
एउटा ऊ पनि लिएर टी चाहियो, टी ल्याऊ, टी ल्याऊ
के जोड्यो
सुक्खा राम्रो छ त्यसो भए त, त्यसो भए सुक्खा राम्रो छ, लिक्विड त छैन भित्र त।
अँ कि भइहाल्छ। आमा यत्रो छ यार स्पेस,
385 पर्छ।
गाह्रो छ गाह्रो। बाइक यार चढ्नु मात्रै सजिलो छ, बनाउन नि गाह्रो छ।
हजुर हजुर,
मान्छेले ए चिक्ने बाइक दिएको भन्छ, तेरिमा चिक्ने जाँटा बाइक यहाँ सर्भिस गर्दा गाँड फाट्छ, अनि तँलाई बाइक चाहियो चिक्ने।
अगाडि तपाईँ लोड पर्दैन, तपाईँ लोड पर्ने भनेको
गाह्रो छ नि बाइक माग्न, सोचेर सम्झेर बोल्नुपर्छ क्या बाइक माग्दा नि गाह्रो छ।
अगाडिको त लोड
खै कति कसले टाइट त हरिम टाइट भयो होइन, अब यसलाई अझ टाइट त गर्नुपर्छ होइन।
तेल
तर यो यसले कि यो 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 ठुलो भयो कि सुन्दा
यो चाहिँ
त्यो
ए यता भित्र पाल छ राख्ने ठाउँ अड्डाउने छ, यसको छ,
तेल यस्तो हिँड्ने
छ त त्यसको त्यहाँ भात चेकेको छ।
फेरि अर्को नट दिउ न, भाँच्यो भने त फेरि कहाँ छ त?
ए त्यहाँ भात चेकेको रहेछ कि
खै यसले कि त्यो उस ल्याउ त, टी ल्याउ त केटो। गाह्रो छ साथी, जानु पऱ्यो नि त।
बेला बेला चेन सब सफा सफा गराएपछि तपाईँको चाहिँ चाँडो जान्न कि
तर यो नट हाल्दा खतरा बलियो हुने भयो। तर अर्कोमा नि भित्रबाट के भयो भने थाहा, पल फुटेछ भने त्यहाँबाट वासर हालेर अर्को बोल्ट हाल्ने होइन, बोल्ट हालेपछि अटिन्छ कि राम्रोसँग।
हो त्यो गर्नु पर्ने रहेछ। त्यो त अस्ति जाँदा चाहिँ एकतिरको त झटारिहाल्ने रहेछ कि होइन,
झटार चाहिँ नि किन ब्यालेन्सिङै हुँदैन नि त, कस्तो कुरा अरे अब त्यस्तो हुँदैन नि, ब्यालेन्सिङ हुनु पऱ्यो।
त्यही भएर यो हल्लियो भने
कहाँ एउटाले मात्रै नचल्ने त कहाँ तिमी लाइफमा हुन्छ नि, कि त बिहा चाहिँ नगर्ने कि त बिहा गरिसकेपछि दुइटा उस चाहियो नि त, एकले अर्कालाई साथ दिए पो बल्ल जीवनशैली चल्छ होइन। त्यही हो कि सिर्दै
जता गरिहाल्छु त मेरै बिहाको कुरा नगर्ले हो।
तिमीले बिहा गर्ने सोच्छ भने त थाहा होइन।
तिम्रो गरिदिनु तार जोडिदिने हो कि
I just wanted to के नट त टाइट भएछ है,
नट जरो तार सार निकाल्दा मिल्ने गरी राख्नु त
तपाईँको सर्भिसिङ गराएपछि बेरिङ सेरिङ सबै हेरिन्छ, ठ्याक्क हुन्छ कि।
तार सार मिल्ने गरी चिप्लो
ए भेजा बलियो भयो
त अमुलको सिमेन्ट दिने, अमुलको सिमेन्ट दिने
ल भयो। That's all. पछाडिको सिट निक्लिन्छ भने त्यसबाट पल छ भने होइन डाइरेक्ट उस पनि गर्न मिल्छ है हामीले चाहिँ चाह्यो भने चाहिँ, तर हामीले गर्दैनौँ, हामी अब थाकिसक्यो, अल्छी भइसक्यो। ओहो मलाई त बेपत्ता रिगाउ त हो साथीहरू।
धुनाको
के त राजा? ल
भएको
ल बाइक टल्किँदैछ साथीहरू, वाक्स लाउँदैछ साथीले, चट्ट लाएर कालो चस्मा लाएर सुट्टा सल्काएर जुत्ता लाएर अनि बाइक टल्काएर सक्छ त। अनि गाह्रो छ कि गाह्रो छ। छैन चल्दैछ केटा। अब यहाँबाट गाडी बनाइयो, हामी खतरा हो नि त, आफै बनायौँ कि एउटा नट मात्रै दाइसँग माग्यौँ, अरू चाहिँ आफै बनायौँ यार। नम्बर प्लेट जोड्यो साथीहरू, बल्ल एउटा यो एउटा नट जोड्यो, यता ब्ल्याङ्क छ, यता पले भयो, यसले मात्रै अड्डाएको छ अहिलेलाई चाहिँ। अहिलेको लागि हामीलाई काम चलाउ भयो, काम भयो।
हिजो हेडलाइट पास लाइट नबोलेर अशोक
होइन होइन होइन,
मवादेखि झर्दाखेरि मवा सुवर्णदेखि साइड लाइट बालेर झरेको थिएँ हिजो।
Side light.
त्यो एउटा यताको राइट साइड लाइट हल्का झपक झपक गर्छ नि, त्यहीको आधारमा होइन बाटो नर्मल चिन्नेको हो भन्दा।
हामीसँग एउटा नयाँ माल भेटिसकेको छ, नयाँ माल होइन, अब अनबक्स हान्दैछौँ हामीहरू। ल यसो छोपौँ, कसले छोप्ने हो, यसो छोपेर देखाउँ है त। हाम्रो माल रहेको छ यो विशेष केटा हो, हेरौँ है के यो खुकुरी नै हो। अर्कै तलबाट एक साइड छोप्दा त अर्कै फिल भयो यहाँ।
निकालौँ न, त्यही देखा।
कभर थियो
ए ल यसमा त डिजाइन त खतरा छ त हौ, के यो पाते पाते जस्तो देखेँ होइन।
हेलो, कहाँ छ फोनै नलाग्ने?
आमामा यसको यो बिडहरू निकाल्न त बाँकी नै छ क्या फेरि।
म नि आएको तल हो, त्यो 1000को राख्दैछ मलाई। अँ पाहाडको राम्रो अशोक लिएर मैले लाने हो। ल म आएँ तल, सुन्दर कहाँ हो आएँ अब। ल
यो माथि लाग्ने हो र अहिले हो।
बोलाउन हो क्या उता सुन्दर, म बोलाउँछु हो।
कस्तो देखिएछ केटा हो, कस्तो देखिएछ केटा हो, यसो फिडब्याक दिउँ है। छोडिदिनु,
बवाल देखिरह।
काट्छ सार
कसैलाई काट्नु पऱ्यो ह्यान त्यान होइन, मासु फेरि पऱ्यो भने चाहिँ भन्दा हुन्छ है। च्याप है, छ्याक्क छ्याक छ्याक छ्याक्क।
बुच्चर सप, Butcher shop delivery by Ashok.
ल।